राष्ट्रकवि माधवप्रसाद घिमिरेको महाकाव्य ऋतम्भराको पाँचौं सर्ग आज हामी सुन्दैछौँ। राजा रथवीती कहाँ सोमपान हुँदैछ, त्यस उत्सवमा सम्मिलित हुनका लागि विश्वभरि तयारी हुँदैछ। वसन्त लाग्यो अब फूलको ऋतु, फुलै सरी उड्दछ गाउँदै तितु। चिल्ला बने पल्लव जङ्गलैभरि, सुवास नौनी सरी चल्छ हरहरी। पोको परी कुडमलभित्र बन्द जो छ सुँघ्न बाँकी मनको सुगन्ध त्यो। फरर फक्रे परिपुष्ट कोपिला, ओढी न घुम्टो न त नक्कली कला। ठुला परेला अझ खोल्न बाँकी झैँ, बोलौँ कि बोलौँ सरी बोल्न बाँकी झैँ। प्रफुल्ल एक्लै पनि हेर प्याउली, चिम्ली दुवै लोचन कान्ति भुलभुली। यो रूपलाई थपुवा सिँगार केही, चाहिन्न क्यारे अरूको पियार झैँ। नौली कली पर्वत पारमा फुल्यो, वासना नयाँ पर्वत वारमा चल्यो। चलेर त्यही आदिम दिव्य सौरभ, स्वजाति जस्तै सब विश्व मानव। यो गीत फुर्ने ऋतु हो वसन्तको, को हो भनी कोइली सोधिरहन्छ त्यो। सुनिन्छ दूरागत गीतको ध्वनि, सुसिल्न थाल्यो वनवेणुले पनि। को सोध्छ मिठो स्वर मिस्न मैसित, खेलौँ जुहारी दिनरात त्यैसित। नौला गलाको जब गीत सुन्दछु, पुगेन एउटा जुनीले म भन्दछु। पाऊँ यही जन्मिन फेरि फेरि हो, खेलौँ जुहारी लय फेरि फेरि हो। उडेर आए कतिका हो चरी, डाली र डाली भरि चारु चिरबिरी। विश्वैभरिका परिवारका स्वर, त्यही माझ गाउँ तर प्यारको स्वर। बोली जनाना अनि मर्दको पनि, संवाद धरती अनि स्वर्गको पनि। मलाई मिठो उसको त्यही गला, भरि बजाउँ मुरली थला थला। एक युवती भन्छन्, मैलाई डाके सरी बोल्छ बाँसुरी, जाउँ सँगै उत्सव हेर्न सुन्दरी। एउटा युवा हेर्दछ स्वप्नमा परी, भने सरी छौ कति दिव्य सुन्दरी। लुकेर त्यहीदेखि म हेर्छु त्यहीतिर, भनु सरी छौ कति दिव्य सुन्दर। आउँ जाउँ त मेला सङ्गिनीहरू सरी, मैलाई मै देख्दिन दिव्य सुन्दरी। अहे नजाउँ यदि बाँसुरीतिर, आयो कि त्यही बाहिर स्वप्न सुन्दर। अहो सबैका रमिता सबै त्यहाँ, परन्तु मेरो रमिता छ त्यो कहाँ। आश्चर्य सोही मुरली मनोहर, बिसाई वंशी उभियो अघिल्तिर। त्यो हेर्न लाग्यो यतिको मिठो गरी, भएम आत्माभरि पग्लिए सरी। उठाई वंशी प्रिय पोख्छ माधुरी, दुवै थरीको परितृप्ति हो सरी। राजपुत्री ऋतम्भरालाई ऋषिकुमार श्यावाश्वले त्यस पवित्र यज्ञमा सर्वप्रथम देखेको प्रसङ्ग अब श्यावाश्व भन्छन्, झुल्का सुनौला हिमशैल देखियो, आएर यज्ञस्थलसम्म रोकियो।
आह्वानमा पावन सामका ध्वनि सुनेर भाका सहनाइका पनि ओर्ली सुनौला रथबाट सुस्तरी आइन् उषा नै कि त नित्य सुन्दरी। जागौँ कि जागौँ सरीमै बिहानको, लागौँ कि लागौँ सरीमै प्रयाणको। निस्क्यो जगाई मनबाट ज्योति जो, कि देखियो त्यही बनी स्वर्ण मूर्ति यो। छ बाफ उड्दै फुलमाथि हर हर, परी सुनौला रवि रश्मि भर्खर। सुगन्धमा मगमग वासना मिसी, कि धरतीमै नाच्दछ स्वर्गको हिसी। चिल्ला ठुला लोचन खोली हेर्दछिन्, र श्वास फेर्दा पनि रूप फेर्दछिन्। अनन्य लावण्यमयी स्वयंवरा, नृपाल पुत्री कि त हुन् ऋतम्भरा। ऋतम्भरा। त्यो नित्य नौलो दिन भई उदाउँछ, मैलाई हेरे सरी मिरमिराउँछ। हेर्थ्यो युवा त्यो किन नित्य मैतिर, सक्तैनथे हेर्न म ज्योति तिरमिर। त्यो जान्छ जाँदा पनि हेरी हेरी हो, र फर्की फर्कीकन फेरि फेरि हो। त्यसलाई देख्यो कि त भित्र लुक्दछु, युवा त्यसैको अनि चित्र लेख्दछु। र भन्छु मेरो वर बोल बोल हे, आँखा म हेरौँ अब खोल खोल हे। उही हिजोको दिलको मुहार त्यो, आजै कसोरी ऋषिको कुमार भो। आँखा उघारिकन हेर्छ मैतिर, बहेसरी हृदयदेखि निर्झर। हेरौँ आँखा डुबी जान्छु झैँ कहीँ, हेर्दै नहेरौँ गडी जान्छु झैँ त्यहीँ। माया नथालिकन के मनुष्यमा, पुगिन्न ज्योतिर्मय त्यो रहस्यमा। स्याबास। ऋतम्भरा त्यो मनमा छ के भन, जोगाउँछौ जोरिन चार लोचन। छन् शीत दुर्वा दलमाथि टलपल, उम्री त्यसैमा रवि रश्मि कोमल। चिल्ला दुवै लोचनमा अचम्मको, छक्कै छु देखिकन दिव्य बिम्ब त्यो। हेरेर अन्तःपुरभित्र दर्पण, भन्यौ कि यो हो कसलाई जोवन। गवाक्ष देखिन् छिरी रूप रश्मि त्यो, कि दूर मेरै दिलभित्र पस्न गो। को थाल्छ माया कसरी भने सरी, चियाइरैछन् दुनियाँ चियो गरी। आँखा खुले झैँ मनका कता कता, देख्छौ नहेरी नवयौवनायता। आत्मा रसाई सहसा गहैभरि, पीयूष पस्के नि नपस्किए सरी। पिउँ बिना स्वीकृति तो कसो गरी, पिए नि चोरी नपिए सरी गरी। आज यज्ञको 16औं दिन। प्रत्येक नरनारी अभिमन्त्रित सोमपान प्रारम्भ गर्छन्। आचार्य बोले गर सामगान यो, बसेर रिङ्गै गर सोमपान यो। यो जीवनी दुर्लभ सोमवल्लरी, बनाइराखौँ हरियो सधैँभरि। स्वारस्यको यही रस स्वादले पियौँ, रातो र पिरो बनी प्यारमा जियौँ।
शरीर अग्ले सरी ज्योतिले भयो र चित्त पग्ले सरी प्रीतिले भयो। मैलाई रोजी मधुपात्र एउटा उचाली पिउँदैछ कि एक देउता। आकाश निलो पनि पग्लिए सरी धरती उज्यालो अनि अग्लिए सरी। मै हेरी हेरी सब विश्व माधुरी मै फेरि फेरि फुकिदिउँ कि बाँसुरी। माया मिठो लाउन पाइयो सधैँ, माया मिठो पाउन पाइयो सधैँ, आफै मिठो झैँ पनि लागि लागि हो, आफै मिठो मै पनि लागि लागि हो, पिउँदैछु पिउँदै मधु मागी मागी हो। सोमपानका साथसाथै विविध सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुन्छन्। घन्के ऋचा पावन सोमपानका अपाम सोमम अमृतम भवामका। फर्के नि यज्ञस्थलदेखि देवता पर्सिरहे झैँ सबतर्फ दिव्यता। गवाक्ष खोलिकन पुष्पयानका अपाम सोमम अमृतम भवामका। आकाश धरती अब एक छत्त झैँ छन् भीर मौरी महले प्रमत्त झैँ। नशा चढे झैँ मधुमासयामका अपाम सोमम अमृतम भवामका। आयो नयाँ जोवन ढल्किँदै जता उचालिए चञ्चल पाइला त्यता। फुरे कला नर्तनकार गानका अपाम सोमम अमृतम भवामका। बज्यो मनै देख मनैमा मुरली अनाहत सुधांशु देखिन झरिरहेछ अमृत। आधा खुले लोचन हेर ध्यानका अपाम सोमम अमृतम भवामका। थप जानकारीका लागि वेदमा एउटा मन्त्र छ, त्यसको एउटा वाक्यांश छ, त्यहाँ के भनेको छ भने अपाम सोमम, हामीले सोम रस पियौं, त्यसैले हामी अमृत भयौं, अर्थात् कहिले नमर्ने भयौं। सोमरस पिएकाहरूको अभिव्यक्ति यहाँ त्यो मन्त्रलाई ल्याएर अभिव्यक्त गर्नुभएको छ राष्ट्रकविले। अगाडि बढौँ। अब लोकदोहोरी। युवा, सखी कहाँ छौ सरी बोल्छ बाँसुरी। युवती, सखा माए सरी कारू सुस्तरी। युवा, भनिरहे झैँ मनले मनैसित, भनिरहे झैँ अनि त्यही कुनैसित। के गाइरहेछौ हृदयैहरू सरी, भाका मिसे झैँ कि त सुस्त सुस्तरी। युवती, म एक फाँकी सुनि राति निदमा, गम्दैछु अर्को पनि जोर्न गीतमा। भाका छ मिठो नमिसु भने पनि, छ भाव कस्तो म मिसु भने पनि। युवा, यो मर्म बुझ्ने मनमा छ देउता, होला कि त्यस्तो पनि मर्द एउटा। छक्कै परी मैतिर हेर्दछ्यौ अहो, मिल्यो कि फाँकी अब बाँकी नै रह्यो। समूह, अहो दिलैमा दिलयो मिसेसरी, मिलेर गाउँ अब लोक दोहरी। यो धरती बस्ती सबले बसाउने, हो पिर्ती रस्ती सबले रसाउने। वसन्त नृत्यको पालो। घुर्यो परेवा कि बज्यो मृदङ्गयो, नाचुँ कि नाचुँ सरी अङ्ग अङ्ग भो। खेल्यो बयली हरिया वनैभरि, चलाई लीला छलिया लुकेसरी, बतास हो यो अथवा बसन्त हो, यहाँ उहाँ एक उही अनन्त भो। यो उच्च अन्तःपुरभित्र पल्लव, लुकेर बस्ने त्यसभित्र नीरव। हे पुष्पबालाहरू निस्कलौ अब, उचाली प्याला रसले लबालब। वर्षैभरिको परिपुष्ट पिर्तियो, सुगन्धि ताजा रसतुल्य धरतियो। पिलाउने हो कसलाई आज यो, रिगेर हेरौँ सबको छ माझ जो। घुमेर सारा कुमजोरी जोरी हो, बसेर रिङ्गै मुख हेरी हेरी हो। पिउँ पिलाउँ रस फेरि फेरि हो, सौन्दर्य सारा रस चोरी चोरी हो। लीला, उषा र अरुणको गीति नाटिका। कलाकार भन्छन्, को हौ तिमी हे हिँड सुस्त सुस्तरी, छौ देव कन्या भुइँमा झरेसरी। उषासरी छौ कलिलै तिमी पनि, प्रभात जस्तै कलिलै छु मै पनि। एकान्त पन्था तर एकलै धनी, हिँडौँ कि जोडी मिली दोकलै बनी। थियौ हिजो नै जति कलकलाउँदी, आजै पनि छेउ त्यति कलकलाउँदी। न त कुमारी तरुणी न त झै, बस्छौ कसोरी वयसन्धिमा सधैँ। अहो तिमी छौ यति सुन्दरी कि त छौ कि छौ सरी सुस्तरीसित। परन्तु काँप्छौ छुन हुन्न झैँ गरी, कि शीत रोमाञ्चित रश्मिले सरी। यो प्रीतिवालापनको अजानको, या ज्योति ताजा दिनहुँ बिहानको। छोए नि आत्मा तनु छोइँदैन रे, लीला त हो यो तर ख्याल हैन रे। शाबाश। छन् आउँदै मैतिर सुन्दरी रिता, लागेर आजै वयसो रमा कि त। प्रिया छ के त्यो मनमा भनी अनि, सोच्दैछु मै उत्तर रच्नु तैपनि। चैते चरीले सरी चारु पातमा, फाँकी मिलाई लयदार गीतमा। चम्पाकली पल्लवमा झुली झुली, कि फूलको जोवनमा ढलीमली। झरेर अग्लो तरुबाट तलतिर, पर्यो कि एक्लो बटुवा अघिल्तिर। छन् हेर पिउँदै मधु सोमयागको, मिलेर नारी नर सँग सँग जो। आइन् मलाई पनि जो पिलाउन, कि होस अर्कै रसको दिलाउन। विस्तारमा हो कि त हो हतारमा, सत्कारमा हो कि त हो पियारमा। आइन् त्रिभङ्गी गतिमा ढढल्किँदै, सुधा सुराहीभरिको छ चल्किँदै। रिता उतार्छिन् मधुपात्रमा मधु, आत्मीयताको मिसी भावना मृदु। थोप्ला खसाली जलका ठुला ठुला, ए घाम पानी परिरहेछ यही पला। सुधा शरीरैभरि स्वर्गको भरी, भरिरहे झैँ चिरयौवना परी। झारी छ झुत्तै रस झारी झरझरी, मृत्पात्रमा अमृत स्वर्गको सरी। उठिरहेछन् रसबाट बुँद बुँद, कि हर्षका हार्दिक भाव गदगद। बैंसालु बाला मुखमा हिसी परी, छन् लाज आजै मुखमा मिसेसरी, लाली चुहे झैँ नचुहे पनि अहो, केही दिए झैँ नदिए पनि अहो। प्याला उचाली मधुमाधुरी पिउँ, आँखा उचाली रस सुन्दरी पिउँ, कि पाली पाली गरी पिर्ती नै पिउँ, र स्वर्गको जीवन धरतीमै जिउँ। झराल्न झर्दो मधु बिर्सिन उता, उचाल्न प्याला पनि बिर्सिए यता। झिलिक्क झैँ लोचन चार जो मिले, स्पर्शै बिना स्वर्गिक द्वार जो खिले। पहिलो पला पीरतीलाई देखियो, कि कामलाई रतिलाई देखियो। चैते तुवालो जलले पखालियो, मिठो उज्यालो फुलमा उचालियो। नजिकमा नीरव उभिरहँ, कि लोचनैले सुषमा पिरहँ। आँखाभरि कोमल कान्ति टिलपिल, पीयूष प्याला भरि तुल्य टिलपिल। चियाइरहेछन् सब त्यो पिउँसरी, पियाइरहेछन् सब यो दिउँसरी। छन् पात्र दोटा तर स्वाद एक भो, त्यो साटियो या अरू केही उदेक भो। के भो भनौँ लाग्छ कि क्यार कुतकुती, मारिरहेछन् बिनु शब्द साउती। टोलाइरहेछन् अब स्निग्ध लोचन, खुलेर आधा रसले भरिकन। आकाशको उज्ज्वल नीर निर्मल, विशालको लोचन तुल्य टलपल। हेरेर नै त्यो मदिरा रहस्यको, छ मत्त जस्तै मधुमत्त विश्व यो। छलाटिए झैँ मधुमास नै पनि, छलठिए झैँ नव बैंस नै पनि। कि बैंसमा पीरतीको नशा चढ्यो, कि भिर मौरी महको नशा चढ्यो। छ भित्रिँदै भैँभरि विश्व माधुरी, मारी डुबुल्की जलमा जलैसरी। छु फैलिँदो भई म पनि, छु फैलिँदै मै पनि भैँभरि सरी, आफै भुभुल्की जलमा जलैसरी। यो अन्तरात्मा त्यति नै छ सुन्दर, आकाश धरती जति नै छ सुन्दर। पियार पहिलो पल बल्ल थालियो, आँखाभरि अद्भुत ज्योति बालियो। आँखाभरि अद्भुत ज्योति बालियो।